हेलो साथीहरू, स्वागत, welcome, good morning, सेवाहरू सबैजनालाई। साथीहरू आज चाहिँ म बिहानैबाट मेरो भ्लग स्टार्ट गरिरहेको छु। साथीहरू दिनभरिमा के कसो हुन्छ हैन, चार पाँचचोटि माम खाएको अनि त्यहाँदेखि के के गरेको हुन्छ सबै हैन हेरिदिनु होला सबैजनाले सुरुदेखि अन्तिमसम्म साथीहरू। अनि के के गर्छु हैन सबै समेट्ने कोसिस गर्नेछु। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला भन्न चाहन्छु साथीहरू। भन्दै आजको मेरो भिडियो चाहिँ सुरुवात भइसक्यो साथीहरू। साथीहरू आज चाहिँ घाम यस्तरी लागिरहेछ हाम्रोमा बिहानैबाट होइन, बिहानको 6 बजीतिरै घाम झुल्किहाल्छ हाम्रो चाहिँ टक्क साथीहरू। अनि यता देख्न सक्नुहुन्छ नजारा होइन, घाम लागिसकेपछिको। अब यो सधैँ नै देखि नै रहेको हो होइन, तैपनि साथीहरू हामीले चाहिँ यहाँनिर आलु रोपेको छौँ। अब यो आलु उम्रिसक्यो उम्रिँदैन थाहा छैन होइन। पानी यस्तो पऱ्यो साथीहरू, 2-3 दिन चाहिँ पुरा जाम जमेको थियो पानी चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ यो पानी जमेर यस्तो भएको साथीहरू। अनि यहाँनिर चाहिँ अस्ति हामीले त्यो खनेको ठाउँमा उतापट्टि हेर्नु न, त्यहाँनिर कति पानी जमिन्छ कि साथीहरू। अनि त्यही भएर नै हामीले यता चाहिँ मकै नरोपेको, नत्र हामीले यता पनि यत्रो खाली जग्गा छ नि, हेर्नु न थोरै छ जग्गा। अनि यो सबैमा मकै रोप्दा हुन्थ्यो, तर नरोपेको साथीहरू। हेर्नु न यहाँ पानी जमेको, यहाँनिर कति जमेको थियो। यहाँनिर हेर्दा हेर्दै साथीहरू मकैबारीभित्र होइन, हेर्नु न यहाँ साग अलिअलि यसो एक दुई साग खाने चाहिँ बेला भएको छ। तर आज हामी के खान्छौँ भने के भन्छ फापरको साग खान्छौँ साथीहरू, हिजो लिएको छौँ। हेर्नु न यहाँनिर लट्टे उखल्ने के टिपेर खाने बेला बितिसक्यो साथीहरू। यो चाहिँ सायद भरे म भरे बेलुकाको तरकारी बनाउँछु होला साथीहरू। हेर्नु न त्यहाँ सबै। अब 15 दिनपछि चाहिँ साथीहरू बिल्कुल खानु मिल्छ यो साग चाहिँ। बुबाले रोपेको पनि के अरे कति दिन भइसकिसक्यो, धेरै दिन। ऊ माथि पनि छ साग।
खडाउले मकै।
यहाँ चाहिँ साथीहरू तोरी छ है, तोरी पनि छरेको छौँ। अनि यहाँ हेर्नु न अस्ति हाम्रो बुवाले त्यो बिउ निकाल्दाखेरि हुत्याइदिएको कि भुइँमा आफै उम्रेको बिउ निकालेर त केलाएर क्या भुस यति यत्रो भइसक्यो साथीहरू। अस्ति नै भिडियो बनाउँमै भनेको थिएँ, बनाइ नै पाइनँ। त्यो आज चाहिँ हामी यहाँ के भन्छ आलुको तरकारी, ए आलुको दाल खानुपर्छ हामीलाई, आलु चाहिन्छ नि साथीहरू। हेर्नु न यहाँनिर किराले खाएर यस्तो बनाइदिएको छ हौ। यो पोथ्रे बुढी फल्दैछ भर्खर, अलिअलि हामीले गरेको रोपी हेरेको हुन्छ कि हुँदैन भनेर। हेर्नु न किराले च्यान्ड्याङ म्यान्ड्याङ बनाइदिएको पात चाहिँ साथीहरू यहाँ फल्नु चाहिँ फल्दैछ। बिहानै पो भयो, शीतमा चलाउँदैछु, शीत परेछ। यहाँ आलु निकाल्नु पऱ्यो भनेको साथीहरू, के भन्छ दाल खानुलाई। अब यी कत्रो कत्रो फले जस्तो छ हौ आलु त है, टेरिका बढ्दैन होला पो आलु। अब निकालौँ होला, यो काम नदिने रहेछ होइन।
है कम्तीमा खालको
तपाईँले साउनमा खोल्नु भन्नु छ दाल खानु।
सस्ता मुला टमाटर।
किराले कुहिएको हे टेरिका खुइलेर है बुवा बढ्दैन आलु तपाईँको। खै सबै बोटले छोडिसकेको छ नि त्यो, इत्रो इत्रो कहाँ बढ्छ उयो त, सबै जरा छोडिसकेको छ त त्यसले होइन।
खोइ
ए अँ काम छैन।
यो हावाले मात्रै छ
अस्ति बुबा र मैले म लगाइ लगाइ रोपेको साथीहरू।
भित्रको
त्यतिखेर चाहिँ मैले भ्लग स्टार्ट गरेको थिइनँ होइन, अहिले मैले भ्लगिङ गर्नु थालेको छु साथीहरू। अब यस्तै त हो नि होइन, जे छ आफूसँग त्यही देखाएर बनाउने हो साथीहरू होइन, अर्ग्यानिक कुराहरू। यस्तो निकालिदिउँ होला बुवा आलु अब।
यस्तो यस्तो आलु।
अँ यहाँको यस्तै खालको रहेछ, बुवाले अस्ति नै भनिदिनु सानो सानो फल्छ भने, सानो फल्छ भनिदिनुहुन्थ्यो।
यस्तै
अस्तिको त्यो पर रोपेको चाहिँ साथीहरू ठुल्ठुलो फलेको थियो नि।
बिउ पनि फेरि कम्ती सोचेको छ। बिउ कत्रो कत्रो छ।
बिउ चाहिँ कत्रो थियो म भनिदिन्छु साथीहरू तपाईँहरूलाई। यत्रो यत्रो चुम्रुङ्ग परेको थियो त्यो पनि चुम्री परेर। यसलाई खन्नु न बुवा, निकालिदिनु बुवा, अब नखोल्नु, ए अब नराखौँ ल आलु
के छ?
बेकारमा, बोटै मात्रै ठुल्ठुलो आएछ।
अब कत्रो फलेछ।
आलु होइन रहेछ।
आलु होइन रहेछ अरे, बोटै मात्रै ठुल्ठुलो माटो लगाएर अस्ति हामीले अब ऊ खोइ अनि माटो लगाएर पुरेको पो त दोबारा फेरि साथीहरू। लु त्यहाँ हेर्नु है, माटो लगाएर पुरेको यी आँखामा फल्छ भनेर। ल खोइ खोइ अब होस् होला हौ। प्लेन आयो है साथीहरू, प्लेन प्लेन। कुसुमेन्द्र बुवा, कुसुमेन्द्र हटाउन त्यो छोड, साह्रै ठुलो छोड त्यहाँ। खोइ छोड, यो बुवाले उताबाट के अरे उमा लानुहुन्छ, के अरे कम्पोस्ट मलमा।
यहाँ पाउँछ नि।
के
यहाँ पाएँ त उम्रिँदो रहेछ।
यस्तो
अस्तिको बरु फलेको त्यही अस्तिको रहेछ फलेको, जति फलेको आलु त परको चाहिँ ठुल्ठुलो फलेको परको चाहिँ। दोबारा हामीले परबाट माटो बोकी बोकी ल्याएको नि। खोइ त त्यो चाहिँ के हो, मकैको बोट उसै के होला जस्तो लाग्यो।
कम्ती पऱ्यो हो। सानो सानो फटाएको यत्रो साह्रो
बिउ साह्रै सानो थियो हामीले त, यस्तो थियो बिउ। अनि साथीहरू यो तर हामीले बिउ लिएको चाहिँ होइन कि खासमा त्यहाँ झापाबाट थोरै थोरै लिएर आएको, यस्तो यस्तो रोपेको थियौँ हामीले।
खै
तर मल लगाए अनुसार फलेन छ बुवा। अन्त साउनमा खन्नु भन्नु छ, लु निकाली पठाउनु भयो अन्त काम दिँदैन, यता हुँदाउनु ए होस् है मलको खुवार
हो नि, म त्यत्रो मिहिनेत लगाएर रोप्दा फल्नुपर्ने त। त्यसो भनेको त्यो चाहिँ अलिअलि यसो देखाइ त पऱ्यो।
निस्क्यो भन्नु नि।
यति पानी चढा सानो सानो
हो अब नराख्नु बुवा, हो भरे पानी हेर्नु खानै नहुने हुन्छ होला, निकालिदिउँ अब।
कम्ती रहेछ त्यस्तो।
चिम्टी एउटा लिएर आइदिनु नानी मलाई कपालले गर्दा। त्यहाँ म जत्रै चाहिँ झ्याङ आएको छ होइन। अनि हामीले चाहिँ पछि फेरि बुवाले यो चाहिँ सुट लडेरै फल्छ मुनि भनेर यति यति पुरेर पनि फेरि निस्किएर पनि यो यत्रो भएको। तर हेर्नु के हो यो, त्यो हुन्छ आलु यहाँ के हो? खोइ
यस्तो साह्रो फलेको आलु।
मलाई त पहिला घरमा गाउँमा आलु रोपेको त्यो टिप्नु लगाएको पो याद आएर बुवा। अलि धेरै फलाएर टिप्नु पनि मजा आउँछ नि होइन। यस्तो आलु फलेको रहेछ साथीहरू, बुवाले राखौँ राखौँ भन्दै थियो, खुनुमै भनेको त यस्तो रहेछ। पानी परेको परेको छ नि त साथीहरू, कुहिन्छ अब पानी पस्नु थाली त सकेको रहेछ। ल हेर्नु न हाम्रो आलु। ल यो चाहिँ धोएर गर्दै गर्नु के भन्छ नानी, दालको लागि दाल पकाउनु भनेर। त्यो ठुल्ठुलो चाहिँ नउसिनु, मसिनो चाहिँ उसिन्नु। ल साथीहरू हामी चाहिँ यसको दाल पकाउँछौँ। अनि यो चाहिँ हाम्रो साग के भन्छ यसलाई चाहिँ फापर भन्छ है साथीहरू, फापरको साग हो। अनि यसको तरकारी हुन्छ, यसको दाल बनाउने। अनि साथीहरू हामीले चाहिँ आलु चाहिँ मसिनो रोपेको थियौँ कि त्यहाँनिर घरैबाट लिएको नि त बिउ चाहिँ झापाबाट, झापामा चाहिँ थियो बिउ। अनि मसिनो थियो कि काम लाग्छ कि लाग्दैन भनेर रोपेको थियौँ साथीहरू होइन। अनि हामीले त्यो रोपेको चाहिँ तर यति यतिको फल्यो होइन। अब यो बिउको बिउ साउको साउ त निकाल्छ होला, त्यहाँ बुवाले निकाल्दै हुनुहुन्छ कति निक्लिन्छ भरे। अनि अहिले चाहिँ अब एकदम पानी परिरहेको छ साथीहरू, पानी जमिन्छ, त्यही भएर पनि यो निकाल्नुपर्छ भनेर बुवाले भन्दै हुनुहुन्छ। अनि निकालेको हामीले चाहिँ। अनि के भन्छ हामीले नयाँ आलु लाग्छौँ, त्यो चाहिँ पानी जमेरै अब उम्रिनु पाउँछ कि पाउँदैन साथीहरू। त्यो चाहिँ ठुल्ठुलो फल्छ यस्तो होइन।
दुई खालको थियो बिउ चाहिँ, एउटा चाहिँ यो मसिनो खालको भएको, एउटा चाहिँ त्यो रातो रातो फल्छ क्या त्यो चाहिँ। अनि त्यो चाहिँ हामीले रोपेको छौँ। तर अहिले अब कस्तो हुन्छ साथीहरू है, पछि अर्को भ्लगमा देखाउँला होइन, पछि अर्को पछि पछि ठुलो भएको बेलामा। अहिलेको लागि चाहिँ साथीहरू हाम्रो तरकारी चाहिँ बिहानको यति हुनेछ।
मैले गति यस्तो थियो है नखाने यस्तो आलु
त्यति पनि फल्यो भन्न, सँगको सँग उठाउँदैछ रोपेको यहाँ बाउ छोरीले।
यति आलु के काम यस्तो आलु त यस्तो आलु फल्यो भने त जिन्दगीमा के गरी खानु?
यस्तो अनि फल्यो त, अनि थुप्रै गरामा रोपेर भेला पार्दा पनि त यही त हुने हो नि आलु। पहिला
त्यो यत्रो यत्रो फल्यो यत्रो यत्रो के हुने यो? मान्छेको आँखा जत्रो पनि हुन्छ के हो?
मान्छेको आँखा जत्रो फल्यो अरे हौ। फल्नु त फलेकै छ है यतिको त।
यति नै जम्मा यति नै आलु फल्यो त्यत्रो रोपेको।
अनि त्यहाँ बुवाले खोज्दै गएको थियो त।
नानी त यति नै हो, बुवाले यति नै निकालेको यति नै हुन्छ त।
अँ हो भन्नु नि, एक 10 केजी हक्ने गरिदिनु नि। साथीहरू यो चाहिँ फापर हो, फापर। मैले अघि पनि भनिसकेँ होइन तपाईँहरूलाई। अब हामी यसको तरकारी पकाउन लाग्दैछौँ साथीहरू। अब खाएकै मात्रै भिडियो हाल्छ भन्नुहुन्छ होला, अब यस्तै त छ आफूसँग जे छ त्यही सेयर गर्नु राम्रो कुरा हो होइन। अरूको विषयमा नराम्रो बोल्नु, अरूलाई होच्याउनु गिराउनु चाहिँ नराम्रो है साथीहरू एकदमसँगले। तपाईँहरू जो जो प्रिमियरमा हुनुहुन्छ मैले चाहिँ भने नरिसाउनु होला। मेरो चाहिँ बोली अलिकति तिखो, अलिकति नराम्रो रुखो छ, तर मेरो मन चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन होइन। अस्ति नै मैले एकचोटि रेला गरेर बोलेको थिएँ एउटा भिडियोमा चाहिँ साथीहरू, के भनेको थिएँ भने अर्काको बुढा अर्काले के अरे अर्काको बुढीले अर्काको बुढी अर्काले लगेको मात्रै भिडियो आउँछ है भनेको थिएँ। एकजना दिदीलाई चाहिँ साह्रै नराम्रो लागेछ, उहाँको मैले भिडियो पनि भेटेको थिएँ, दिदीको नाम चाहिँ भन्दिनँ होइन। त्यस्तो मैले नराम्रो भन्नु खोजेको होइन साथीहरू। त्यस्तो भिडियोहरू हाल्नुभन्दा हामीले यस्तो भिडियोहरू चाहे चलोस् चाहे नचलोस् होइन, अर्काको विषयमा अर्काको बेइज्जती गरेर बेइज्जत गरेर हामीलाई के पाइनु छ र होइन। त्यही जस्तो लाग्छ मेरो मनमा चाहिँ होइन। मैले चाहिँ त्यसरी बोली नै हालेँ होइन। त्यस्तो हेर्नुहुन्छ साथीहरू भन्दाखेरि साथीहरूलाई ठेस परेछ के भनेपछि उहाँहरूले हेर्नुहुन्छ मेरो भिडियो हेरेन टाइपको मैले भने जस्तो लागेछ क्या। तर त्यस्तो भनेको होइन, अरू मान्छेहरूले त्यस्तै प्रायः अब त्यस्तो जे आउँछ त्यही त हेर्छ नि मान्छेले होइन। अब हाम्रो भिडियो कसले चाहिँ देख्छ र, कसैले देख्दैन र त। देखेको भए त सब हाम्रो पनि हुन्थ्यो होला 1-2 लाख 3 लाख 4 लाख भ्युज। मतलब के हो, हाम्रो पनि युट्युबले हाम्रो भिडियोलाई चाहिँ फरिउमा लाग्दैन भन्नु खोजेको क्या मैले चाहिँ। अनि युट्युबले जति अब क्वालिटी राम्रो भयो त्यति बुस्ट गर्छ अरे भन्छ साथीहरू होइन। त्यो कुरा चाहिँ मलाई थाहा छैन। अब मेरो चाहिँ क्यामेराको क्वालिटी पनि राम्रो छैन, त्यही भएर पनि होला साथीहरू खासै भिडियो भाइरल पनि भएको छैन होइन।
त्यो गुड चाहिँ चुडो खानु।
त्यस्तो हो साथीहरू, मैले यो भिडियो मार्फत भनेँ ल, मैले त्यस्तो नराम्रो चाहिँ भनेको होइन। मैले चाहिँ साथीहरू भनेको छु कि युट्युबलाई पनि भनेको मैले चाहिँ अलिकति युट्युबले पनि बुस्ट गर्छ अरे नि त साथीहरू, भिडियो अलिकति क्यामेराहरू क्वालिटी राम्रो भयो भने भन्छ, नत्र भने मान्छेले किन मलाई राम्रो क्यामेरा चाहियो फोन चाहियो भनेर मान्छेले मरिमेटेर आइफोन किन्छन् होला र साथीहरू, क्यामेराहरू राम्रो राम्रो किनेर भिडियो बनाउँछन् होला। तर होइन त्यो चाहिँ के हो भन्दाखेरि युट्युबले पनि अलिकति सपोर्ट गरोस्, बुस्ट गरोस् हाम्रो आफ्नो भिडियो आफूले काम गरिसकेपछि भनेर हो साथीहरू होइन। अनि त्यस्तो भन्नु खोजेको। अब आफूसँग त क्यामेरा पनि राम्रो छैन अनि भिडियो पनि बुस्ट गरिदिँदैन, अनि त्यस्तो भन्नु खोजेको क्या मैले चाहिँ। तर त्यो मैले मान्छेहरूलाई चाहिँ नराम्रो भन्नु खोजेको चाहिँ होइन है साथीहरू। अलिकति यो चाहिँ फुलीको छ कि खासमा यो नफुलीको खानुपर्ने हो साथीहरू। त्यही हो, अलिकति कसैलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन, अलिकति मेरो बोलीले चाहिँ जे होस् गोली नै हानेको होला कि त्यो चाहिँ। अब जे होस् झट्टै सुन्दा नराम्रो सुनियो क्या झट्टै, अब जे होस् त्यस्तै हेर्नुहुन्छ नि साथीहरू भनेर चाहिँ मैले तपाईँहरूलाई विरोध गरेँ जस्तो भयो क्या, तपाईँहरूलाई विरोध अथवा के भन्छ त्यसलाई, तपाईँहरूलाई ठेस पारे जस्तो भयो क्या। तर त्यस्तो चाहिँ होइन बिल्कुलै साथीहरू। अब अलिकति उ गर्दा चाहिँ आफ्नै के भन्छ गल्ती जस्तो लाग्यो मलाई त्यो भिडियो हेर्दै गर्दाखेरि, त्यो दिदीको भिडियो हेर्दै गर्दाखेरि मैले फुल भिडियो हेरेँ दिदीको। अनि अलिकति कमेन्टहरू पनि पढेँ मैले त्यहाँनिर सबै। अनि जस मैले गल्ती नै गरेँ जस्तो लाग्यो मलाई पनि, अलिकति महसुस भयो। माफ गर्नुहोला सबैजना साथीहरूलाई पनि मैले माफी माग्न चाहेँ साथीहरू। तर त्यस्तो नराम्रो चाहिँ भनेको चाहिँ होइन, जे होस् भन्नु चाहिँ भनिँदैन, तर त्यो बोलीले फ्याट्ट भनेपछि मान्छेलाई मनमा टच पर्छ साथीहरू, परि नै हाल्छ जसलाई पनि होइन। यसको पात पात मात्रै खाउने, डाँख्ला त डाँख्ला पनि खाँदा चाहिँ हुन्छ कि। तर हेर्नु न त्यो मेरो दुईजना बच्चा चाहिँ पढ्नुभन्दा बेसी होला साथीहरू। कुरा चाहिँ केमा आयो भने आफूसँग जे छ त्यही भिडियो हाल्नु भन्नेमा आयो यो कुरा। फेरि फेरि अर्को भिडियो बन्छ होला मेरो। अब मलाई टेन्सन लागिसक्यो भन्नु के। आया एक बारको जुनीमा के गर्नु, अर्काले नराम्रो भनेर पनि के पाउनु छ र। त्यसरी नराम्रो भन्नु खोजेको पनि होइन, भन्दिनँ पनि साथीहरू है। यस्तै छ हाम्रो चाहिँ। अब यसको तरकारी खाने हो। अहिले चाहिँ फेरि झरीको सिजन छ कि साथीहरू, पानी परेर दिमाग खराब भइरहेछ। पानी परेन भने पनि बिरुवालाई पुग्दैन भन्ने डर, पानी बेसी हुँदा पनि कुहिएर जान्छ भन्ने डर। अब उयो आलु राखेको छौँ हामीले, त्यो आलु सबै कुहिन्छ होला। अहिले त तरकारीको सिजनहरू भएर सागहरू बारीभरि छ, त्यस किनेर खानु परेको छैन। एकचोटि अस्ति चाहिँ हामीले यसमा त रहेछ साग लागेको यस्तो छ है, हेर्नुपर्छ है। गफै गफमा फेरि किरा पकाएर खाइन्छ है साथीहरू है। टिर्का जिन्दगीको गोरेटो।
के लगाउँदै गर्दै।
प्रभात। ल फाइनली साथीहरू आलु चाहिँ यति हो, बिउको बिउ चाहिँ निकालेछ, सौँसे उठायो भनौँ न। खाना खान्छु, सबैजनाले खाएर गइसके। यहाँ रहेको छ दाल, बे दाल त के हो त्यस्तो। अनि तरकारी साथीहरू आमा कस्तो बनायो ल यो तर म सबैजनाले खाएर गयो नि त साथीहरू। म चाहिँ अब भात पनि हातै हाल्छु ल। उनीहरूले खाएर गइसक्यो, स्कुल गइसक्यो नानीहरू चाहिँ। म चाहिँ मेरो काम थियो साथीहरू। सो ल यो चाहिँ बिहान खनेको आलुको दाल हो साथीहरू। खानुको लागि यति साह्रो दुःख गर्नु छ, के गर्नु, अब खानु त पऱ्यो नि होइन साथीहरू। यो साग है के भन्छ, फापरको साग। साथीहरू मैले चाहिँ खाना खाइसकिसकेँ होइन। अब खाना खाएर चाहिँ म यो घर लिप्न लाग्दैछु। अनि साथीहरू हेर्नु न, 2 दिन भयो पानी परेको होइन। 2 दिन भएपछि हामीले यहाँ चुल्हा राम्रो लिप्नु पाएको छैन। हिजोबाट मात्रै पानी अडेको नि त। अनि त्यही भएर आज चाहिँ मैले चटक्क बेहुली बनाउन लाग्दैछु साथीहरू होइन। अनि के भन्छ, 2 दिन भयो नि त पानी यस्तो पऱ्यो कि साथीहरू, त्यो पानीले चाहिँ अब के भन्नु होइन, पुरा यहाँनिर भोलै जम्मा भएको थियो क्या। अनि त्यतिखेर मैले 2 दिन भिडियो नि सायद बनाइनँ होइन। अनि एक दिन चाहिँ मेरो काम थियो, बाहिर गएको थिएँ। अनि त्यस पछाडि एक दिन चाहिँ बनाइनँ, पानी पऱ्यो पुरै होइन। अनि आज चाहिँ साथीहरू म यसलाई अब सफा गर्दैछु, लिप्दैछु होइन। अनि यो चाहिँ यहाँ मैले टाल्नुको लागि लिएको यो माटो चाहिँ त्यहाँ भत्किएकोमा पानी परेर पुरा बिगारेको छ नि त हौ साथीहरू। घर त राम्रो बनाऊ है भनेको त चुल्हा घर होइन, पानी पर्छ अनि लिपेको र नलिपेको एउटै हुन्छ क्या, त्यही भएर नलिपेको। ल साथीहरू मैले चाहिँ फाइनली यहाँ घर लिपिसकेँ होइन। त्यो आगो चाहिँ अघिकै रहेको रहेछ कि, त्यही भएर धुवा चल्दैछ। साथीहरू हामीले यो लट्टेलाई चाहिँ रोपेको पनि होइन कि, आफै उम्रेको हेर्नु न यहाँ कति धेरै छ। अब यो चाहिँ म निकाल्छु होइन, यहाँनिरबाट सबै। कुकुर चाहिँ यहाँ माथिल्लो घरमा सबै उखाल्नु यो लट्टे, उखाल्नु लट्टे कि
ए के भन्नु भन्नु
लट्टे उखाल्ने कि क्या हो?
कहाँको हो त्यो?
अँ
ए सबै फ्याँकिदिनु नाकै लाग्नु।
नाखै लाग्यो अरे।
त्यो कुकुरले फ्याँकिदिनु।
यहाँ मकै बारीलाई डिस्टर्ब गर्यो भनेर के साथीहरू, सुँगुर भए त यस्तो राम्रो हुन्थ्यो।
नजिकै भए त ल्याउनु आउनु है साथीहरू, यहाँ धेर भयो हामीलाई। जतै पनि उम्रियो, जतै पनि उम्रियो, खाँदा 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 लट्टीको साग स्वास्थ्यको लागि राम्रो भएन, हानिकारक हुन आँटिसक्यो भन्दा कि धेर भएन क्या, साह्रै धेर छ। यस्तो राम्रो छ नि साथीहरू खेतीको, हेर्नु न यस्तो राम्रो छ, यस्तो राम्रो छ नि साथीहरू, ल्याउनु आउनु है तपाईँहरू। हामीलाई धेर भयो, अब लास्टमा आएर धेर भयो भने के हो, कस्तो तर्स्यो हौ। आज नखानु अनि यो लट्टे, लट्टे नखानु आज। रायोको सागहरू पनि खाने बेला त भइरहेछ होइन। त्यो गर्मी छ नि साथीहरू, यहाँ बुवालाई पानी ठिक भएर दिँदैछु। बुवा चाहिँ ऊ पर हुनुहुन्छ। मैले चाहिँ घर पनि यता चाहिँ लिपिनँ साथीहरू, यता चाहिँ लिपिसकेँ। कस्तो बनाइदिएछ नि पानीले के, पुरा जमेर हेर्नु पानीहरू त भोल भइसक्यो यहाँ त। अनि अब यसलाई यहाँ के गर्ने भनेर हामी सोचिरहेको छौँ। यसको डेकोरेसन घरको अझै चेन्जेस गर्नु छ यो, किन भन्दाखेरि पानी पर्दाखेरि जम्दो रहेछ नि त, थाहा थिएन हामी त पोहोरदेखि मात्रै आएको नि त यो ठाउँमा त।
सबै त्यो उसले खाएर उस्तै
बुवा चाहिँ अहिले भर्खर त्यो आलु उकाल्ने ठाउँमा मकैलाई पनि ठडाएर आउनुभएको। खुम्लेले खाएछ बुवा?
कुन चाहिँ कत्रो आला हो। अलिक पानी त, अलिक पानी हाल।
अघि बहिनीले हालेको थिएँ, एकै ठोर हालिरहेको छ। अब चाहिँ बुवालाई नुन कोडाउनु थालेको छ। अस्ति त्यो त अब नुन सानो खाने होइन नि हौ। पानी त थपेँ तर अझै पनि धेर छ होला है। अघि नै बहिनीले हालिराखेको यो त, मैले त यहाँ सारेर मैले पनि खाएको, यहाँ हालेर राखेको छ अलि टोपीको नि। यिनीहरूले त पुरै गु मात्रै छ नि यिनीहरूको त बुवा। हेर्नु न साथीहरू माछाको गु यहाँ। यिनीहरूलाई त पानी भयो नि बुबा, अनि यसरी सरसफाइ गर्दै राख्ने, त्यही भएर पनि यिनीहरूको त यो ए यो त काम नदिँदो रहेछ क्या हो। छ्या, माछा चाहिँ भित्र छ है साथीहरू, तर खै कतिवटा जति छ, थुप्रै छ झन् चाहिँ। उफ, यहाँ हेर्नु है, खेल्दैछ। कति धेरै होएको नि, यिनीहरूको त काम त हक्ने मात्रै हो। कुद्दैछ हेर्नु, सानो कुदे।
चाहिँ त्यो भातको सितारो है त्यो।
मैले लट्टी हालिदिएको थिएँ कि त्यो मसिन मसिन त खाएँ, तर यो अलिक नमुछिएको छ हेर्नु न, माथि माथि तरिरहेछ।
साथीहरू यतापट्टि चाहिँ आकाश बौलायो भने नि यस्तो पानी आउँछ नि, अब पानी आउँछ साथीहरू हाम्रोमा चाहिँ। अब आजको मेरो भ्लग सायद के कति हुन्छ मलाई थाहा छैन होइन। अब साग टिप्नु जानुपर्ने छ साथीहरू, बेलुकाको लागि तरकारी रायोको साग, अनि यो चाहिँ रहेको छ अहिले अस्ति भर्खर रोपेको। अब उताबाट बारीमा मकै बारीमा छ कि त्यो छाँट्नुपर्छ भन्ने नि त्यो बुवाले, बुवा पनि त्यति हुनुहुन्छ ल। म चाहिँ जान्छु साथीहरू, पानी पर्न आँट्यो नि त। अनि खालि के अरे अर्कोले काम गरेको मात्रै के भन्नुहुन्छ होला, अब यस्तै त के गर्नु त अनि होइन साथीहरू, के गर्नु त हौ। ऊ बौला र ऊ हाम्रो बुवा त्यहाँ हुनुहुन्छ, आकाश बौलाउनु थाले। ए बुवाले अघि नै पो टिप्दै हुनुहुँदो रहेछ, अघि भन्नुभएको थियो नि त खाजा खानु आउँदा टिप्नुपर्छ है भनेर, उखाल्नुपर्छ भनेर उखालिसक्नु भएछ। हेर्नु अब पानीले यस्तो बिजोग बनाउँछ नि। आमा पानी त डढै आउन आँट्यो क्या बुवा? हाँ पहिला पानी हो त्यो कराउने कि के हो? भागो कत्रो कराउँदैछ उखालेको। अनि आज त सिस्नु पनि छ त, सिस्नु पनि छ त, म त उखालिराख्ने होला भनेर म त आउँदै गरेको, तपाईँले उखालिहाल्नुभएछ। साथीहरू बुवाले चाहिँ उखालिसक्नुभयो। अहिले यो बर्खे साग बर्खामा होइन पानी कराउँदैछ साथीहरू, मार्छ अहिले, आउन छिटो, कत्रो कराउँदैछ आम्बो। उताबाट यस्तो कराएर आउँदैछ नि साथीहरू पानी, बाटो पनि फेरि कडक बनाएको छ हामीले चाहिँ। हो पानी नै हो, त्यत्रो थोरो दङ दङ गरेको। साथीहरू आज बेलुका चाहिँ हामी साग ए के अरे सिस्नुको दाल खान्छौँ। मलाई पानी परेको हेर्नु है, मर्छु होला फेरि। खोइ साराङ गर्दै लु, यसको जरा चोरेर राखिदिनु पऱ्यो। पानी पर्नु थाल्यो साथी। आज चाहिँ यो सिस्नु खानुपर्ने अवस्था आएको छ साथीहरू। हामी बेलुका दाल सिस्नुको दाल खान्छौँ अनि आलुको तरकारी। कडक आउला जस्तो छ त भयो पानी त, कडक आउला जस्तो छ त पानी त।
मजाले परेको हुने।
मजाले पऱ्यो भए हुने अझै दुई दिन नपरे फेरि अब है, अब फेरि घर भत्काउँछ होला। आज मचिएर घर लिपेको अनि के काम साथीहरू उता पर। हो अब त्यति राम्रो बनाएको छु, सबै सक्ने भयो। बेलुका हामी साग खाने भनेको थियौँ तर फेरि सिस्नु ल्याएपछि अब हामीले सिस्नु खानुपर्ने अवस्था साथीहरू। बाहिर के खाजा खाँदैछ बल्ल आएर कतिखेर होमवर्क गर्ने हो। यो बेलुकाको लागि तरकारी यो धोएर रेडी गरिसकेँ साथीहरू। यो सिस्नु पनि केलाउँदैछु, केलाएँ मैले अघि नै। साग चाहिँ त्यहाँनिर अब यो टेबल सफा गर्नु छ, साग केलाइसकेको। अनि यो चाहिँ बेलुकाको लागि तरकारी साथीहरू हाम्रो। अनि यसको चाहिँ दाल हुन्छ, अनि यसको चाहिँ तरकारी। यो चाहिँ हाम्रो घरकै आलु साथीहरू, हाम्रोमा त्यत्रो खतरा फल्छ आलु, तपाईँहरूकोमा कस्तो फल्छ? मलाई त पुरा पहिला घरको याद आयो कि त्यो आलु खन्यो खन्यो केलायो, ठुलो जति सबै छुट्यायो, अनि लास्टमा यो रहन्थ्यो क्या यस्तो मसिनो। तर हामीले बिउ रोप्दा चाहिँ यति नै रोपेको थियौँ है साथीहरू, यही जति यति नै थियो होला बिउ। उसको बिउको जिउ चाहिँ उठायो। ल ल छिटो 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 सक है। पर्दैछ साथीहरू, मेरो तरकारी चाहिँ रेडी भयो, आलुको तरकारी यो चाहिँ।
यहाँ चाहिँ साथीहरू मैले सिस्नो पकाउँदैछु है। यहाँ सिस्नो चाहिँ साथीहरू मैले त यहाँ के के हालेर बनाएको छु, आलु सालुहरू सबै हालेर बनाएको मेरो आफ्नै स्टाइलमा है। अब एकछिनमा फिर्किनु लाउनुपर्छ अनि रेडी हुन्छ। छिटो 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 होमवर्क सकेको छैन यिनीहरूले। साथीहरू हामी चाहिँ खाना खाने बेला भइसकिसक्यो। सिस्नोलाई चाहिँ यता रेडी भइसक्यो साथीहरू। टक्कसँगले तर कस्तो कालो लुक्स पो आयो त हौ त्यो त सिस्नोको त।
के भयो त्यस्तो भयो?
पकाएर उ गरेर राख्दा यस्तो हुन्छ नि त, अलि बासी भयो भने।
त्यस्तो बाक्लो।
अनि सिस्नो त यस्तो बाक्लै त हुन्छ त हौ नि। ल
नमस्कार। नमस्कार भन्नु त, नमस्कार भन्नु छैन।
फुट्दाखेरि टेबल माथि बसेर होला तिम्रो। खै त चाहिँ
कहाँ छ छोरा?
माथि राख्छु न।
टेबल माथि गएर खाने? टेबलमा
सर्दै सर्दै।
सानो कस्तो लाग्यो सिस्नो?
मिठो।
मिठो लाग्यो? कता दलेको हो नि हात उधी चाहिँ खाउँ न अनि निस्कियो।
यो पनि खोले खाऊ न।
हामी चाहिँ खाना खाँदैछौँ साथीहरू। अब धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा भन्दै बाई बाई साथीहरू।